ओली हेरेको हेरे
प्रचण्डजी पछि 28 गते बेलुकी
5-6 बजेसम्म त मै हुन्छु भनेर दौरा सुरुवालमा स्त्री लगाउन सक्छन्, तयारी भएर बस्न सक्छन्।
ओलीजीले।
तर जुन बेला 8 बज्छ या 9 बज्छ, शपथ ग्रहण गर्ने बेला हुन्छ, उनी ट्वा परेर बारडलीबाट हेर्छन्। हेर्नु बाहेक अर्को कुनै उपाय छैन।
तर तपाईँले त केपी ओली कुनै बेला जेल जान सक्छन् पनि भनेर यसै गरी हामी मिडियामा बोल्नु भएको थियो। आज हेर्दा हेर्दै सम्भावना प्रधानमन्त्रीको बलियो बोकेर हिँडिसके केपी ओली माननीयज्यू।
यसो सम्भावना प्रधानमन्त्री भएका मान्छेहरू, गृहमन्त्री भएका मान्छेहरू पनि जेल त गएकै छन् नि। परिस्थिति आउन दिनुहोस् न त, परिस्थिति आएकै छैन। अनि कहिले प्रधानमन्त्रीको चर्चा होला, कहिले केमा चर्चा होला, त्यसै समय आउन दिनुहोस् न। समय आउँछ, समय आएपछि देखिन्छ।
भनेपछि देउवाजीले पनि फेरि विश्वासको मत त 30 दिनमा लिनुपर्छ। देउवाजी पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरूले उहाँलाई विश्वासको मत दिनुहुन्छ।
हामी विश्वासको मत दिन्छौँ, माओवादीले पनि दिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन्छ, एमाले बाहेक सबैले दिन्छ र पुरानै गठबन्धन बिउतिन्छ।
ए
भनेपछि अब एमाले नै हो यो संसदको प्रमुख प्रतिपक्ष।
अब एमाले बाहेक त को हुने त? त्यसैले म त्यसै भनेको होइन नि, दोकान सुकिसकेको छ, अब विस्थापित हुने बेला भइरहेको बेला अरूको दोकान सुक्यो भनेर त्यो नजरले हेरिरहेछन्।
बालकोटै हल्लिने गरी बोल्नुभयो त माननीयजी, यो त हल्लिने बोली हो नि यो त।
बालको त डेली हल्ले, अब बारदली त सानो भूकम्पले हल्लिहाल्छ नि त, त्यसले हल्लियो। अब
जस्तो मानिलियो तपाईँ त पूर्व एमालेबाटै चाहिँ आउनुभएको अहिले राजनीतिमा, बाहिर के सुनिन्छ भने एमाले भित्र चरम गुटगत राजनीति चाहिँ हाबी छ, तर बोल्न चाहिँ नसकेका हुन् भन्छन्। पुराना केही साथीभाइ तपाईँका पनि ती बाँकी होलान्, के साँच्चीकै त्यही हो? एमाले अहिले चरम गुटगत अवस्थामा छ?
तपाईँलाई म भनौँ, म जुन दिन सांसदमा केपी ओलीसँग असहमति भएर बोल्छु, त्यो बेला धेरै एमालेका सांसदहरू, नेताहरू मलाई फोन गरेर भन्छन्, आज त रातभरि अच्छासँग सुत्न पाइने भयो, तपाईँले हाम्रा कुरा बोलिदिनु भयो, भनिदिनु भयो, धन्यवाद, यस्तै गरी बोलिदिइराख्नुहोला भनेर भन्नुहुन्छ।
बताइदिनुहोस्।
त्यसैले कति गुटबन्दी भएको होला तपाईँहरू आफै अनुमान गर्नुहोस्।
बाहिर किन बोल्न सक्दैनन् एमाले सांसद?
अब यस्तो
मेटमरीले नि किन बोलिदिनु पर्ने?
छ, अब सबै मेटमरी जस्तै होइन, मान्छे बोल्न सक्ने, आँट भएका मान्छे, लोभ भएका मान्छे, डर भएका मान्छे हुँदैन नि त।
साहसी हुँदैनन्?
डर नभएका मान्छे, लोभ केही बोलिएन भने केही पाइन्छ कि भन्ने धेरै त्यस्ता चेत भएका मान्छेहरू हुन्छन्। त्यो कारणले बोल्न सक्दैनन्, भन्न सक्दैनन्। मलाई लाग्छ एमालेका धेरै सांसदहरू अब बिरामी पर्छन्, किनकि बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्, होइन, मनको इच्छा व्यक्त गर्न सक्दैनन्, भित्रभित्रै गुम्स्याएर कति दिन राख्ने, त्यो रोग रहन्छ।
मानिज्यू, यो एमालेको खरो आलोचना गरिरहँदा नि तपाईँको पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भएको छ।
त्यसैले
अनि महाधिवेशनमा दुईजना उयो अध्यक्ष र महासचिव दोहोऱ्याउने बाहेक त्यो महाधिवेशनको नाटक जे पनि तपाईँहरूको आलोचना त गर्दै हुनुहुन्छ, यता दोकान बन्द होला भन्ने डरले महाधिवेशन नसुध्दै आउनु भएको कि त्यो पो देखियो त तपाईँको फेरि।
होइन, अब हामीले 93 छानेका छौँ, 299 छान्नु बाँकी छ। अब 10 दिनको अवधिमा हामीले बाँकी सबै पदमा छान्छौँ र पदाधिकारी पनि चयन गर्छौँ। त्यसैले जे लिमिटेसन छ समय, त्यो भित्र हामी टुङ्ग्याउँछौँ।
अब तपाईँहरू
अघिकै प्रश्नमा माननीयज्यू, अब भनिदिनुहोस् त, नेकपा एमालेको सम्भावित नेतृत्व कसले लिन सक्छ?
सम्भावित नेतृत्व त केपी ओली रहँदासम्म कोही बोल्नै सक्दैनन्। अब नबोलेपछि उनी रहिरहन्छन्। अनि विद्या भण्डारी आउने कुरा त्यो नाटक मात्रै हो, यो बाहेक अर्को केही पनि होइन। त्यसैले ओली रहँदासम्म ओली नै रहन्छन् बाँच्दासम्म। र उनी त यो देशको प्रधानमन्त्री हुने, सारा अनुकूलका मान्छे हुने, निरङ्कुश शासक बन्ने, अनि मोदी जस्तै हुने, ट्रम्प जस्तै हुने, म पनि कहाँ कम छु भन्ने थियो नि त। तर बुद्धि नपुर्याएर नै बिचमा गए, त्यो खालको सम्भावना थियो। तर आफ्नै बुद्धिले, आफ्नो घमण्डी पाराले यिनी जाकिएका छन्।
मुखमा आएको गाँस खस्छ त ओलीजीको माननीयज्यू।
तपाईँ हेर्नुहोस् त, आज त सबै कुरा के फेरि सचेत भइहाल्छन्। तर
मानिज्यू, आज तपाईँ त्यसो भन्नुहुन्छ, पर्सि 28 गते बेलुका तपाईँको पार्टी अध्यक्षलाई दुईवटा सिट मन्त्री दियो भने दौडेर जानुहुन्छ तपाईँहरू बालुवाटार,
यस्तो छ, होइन होइन, त्यो त अब संसदीय दलले गर्ने नै, संसदीय दलले अब 10 जना छौँ, 2 सिट पनि
मात्र दुई सिट, दुईवटा मन्त्री दियो भने, दुईवटा मन्त्री दियो
दुईटा मन्त्र
होइन।
भने खुसी भएर तपाईँहरू सबै कुरा बिर्सेर जानुहुन्छ।
तर यस होइन होइन, तर के छ भने म सम्भावना ओली प्रधानमन्त्री होलान् भन्ने म सम्भावना देख्दैन है।
कहीँ कतै सम्भावना छैन त ओलीजीको।
यो मेरो ठाउँबाट हेरेर त्यस्तो देख्छु होइन, तर मैले देखेका सबै चिज अब सत्य होला भन्न सकिन्न, तर मेरो आफ्नो ठाउँबाट उनी होलान् बन्लान् भन्ने मलाई लाग्दैन। समाजवादीको दोकान हराभरा अझ नेपाली समाजले चाहेकै जस्तै सामान उत्पादन गर्ने बिक्री गर्ने ठाउँमा हामी पुगेका छौँ।
जस्तो तपाईँले यति भन्दै गर्दा एमालेको दोकान सकियो भन्दै गर्दा घुमी फेरि फेरि सत्ताको बागडोर चाहिँ एमालेसँगै पुग्यो अहिले।
तपाईँ 28 गते बेलुकी हेर्नुहोस्, यो देशको प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले शपथ ग्रहण गर्नुहुन्छ।
अनि आधार के?
जस्तो आधार बताइदिनुहोस्।
आधार प्रश्न पार्नुहोस् माननीयज्यू, 3मा कसरी पुग्छ?
आधार त हेर्दै जानुहोस् न, नेपालको होइन। अनि दुईमा घुमी घुमी दुईमा रहन पाइन्छ त?
अनि 2कै लागि सहमति भएको अरे नि त माननीयज्यू,
राष्ट्रपति सहमति गरेको होला तर त्यो सम्भव छैन। अनि दुईमा घुमिराख्ने हो भने 3 किन बनाइयो, 4 किन बनाइयो, 5 किन बनाइयो, 7 किन बनाइयो, 9 किन बनाइयो? त्यसैले 2बाट 3 आउँछ, 2बाट 2 आउँदैन, 2बाट 1 आउँदैन, 2बाट 3 हुन्छ। लार्जेस्ट पार्टीको हैसियतले सभापति यो देशको प्रधानमन्त्री बन्नुहुन्छ।
एमाले
कन्फर्म हो शेरबहादुर देउवा अबको प्रधानमन्त्री प्रचण्डजी पछि
कन्फर्म हो। केपी ओली हेरेको हेरे त्यही हेरेको हेरे गर्छन्। बेलुकी 12, 1, 5, 6 बजीसम्म त मै हुन्छु भनेर दौरा सुरुवालमा स्त्री लगाउन सक्छन्, तयारी भएर बस्न सक्छन्।
28 गते बेलुकी ओलीजीले।
तर जुन बेला 8 बज्छ या 9 बज्छ, शपथ ग्रहण गर्ने बेला हुन्छ, उनी ट्वा परेर बारडलीबाट हेर्छन्। हेर्नु बाहेक अर्को कुनै उपाय छैन।
तर तपाईँले त केपी ओली कुनै बेला जेल जान सक्छन् पनि भनेर यसै गरी हामी मिडियामा बोल्नु भएको थियो। आज हेर्दा हेर्दै सम्भावना प्रधानमन्त्रीको बलियो बोकेर हिँडिसके केपी ओली माननीयज्यू।
यसो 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 सम्भावना प्रधानमन्त्री भएका मान्छेहरू, गृहमन्त्री भएका मान्छेहरू पनि जेल त गएकै छन् नि। परिस्थिति आउन दिनुहोस् न त, परिस्थिति आएकै छैन। अनि कहिले प्रधानमन्त्रीको चर्चा होला, कहिले केमा चर्चा होला, त्यसै समय आउन दिनुहोस् न। समय आउँछ, समय आएपछि देखिन्छ।
भनेपछि देउवाजीले पनि फेरि विश्वासको मत त 30 दिनमा लिनुपर्छ। देउवाजी पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरूले उहाँलाई विश्वासको मत दिनुहुन्छ।
हामी विश्वासको मत दिन्छौँ, माओवादीले पनि दिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन्छ, एमाले बाहेक सबैले दिन्छ र पुरानै गठबन्धन बिउतिन्छ।
ए
भनेपछि अब एमाले नै हो यो संसदको प्रमुख प्रतिपक्ष।
अब एमाले बाहेक त को हुने त? त्यसैले म त्यसै भनेको होइन नि, दोकान सुकिसकेको छ, अब विस्थापित हुने बेला भइरहेको बेला अरूको दोकान सुक्यो भनेर त्यो नजरले हेरिरहेछन्।
बालकोटै हल्लिने गरी बोल्नुभयो त माननीयज्यू, यो त हल्लिने बोली हो नि यो त।
बालको त डेली हल्ले, अब बारदली त सानो भूकम्पले हल्लिहाल्छ नि त, त्यसले हल्लियो। अब
जस्तो मानिलियो तपाईँ त पूर्व एमालेबाटै चाहिँ आउनुभएको अहिले राजनीतिमा, बाहिर के सुनिन्छ भने एमाले भित्र चरम गुटगत राजनीति चाहिँ हाबी छ, तर बोल्न चाहिँ नसकेका हुन् भन्छन्। पुराना केही साथीभाइ तपाईँका पनि त्यहीँ बाँकी होलान्। के साँच्चीकै त्यही हो, एमाले अहिले चरम गुटगत अवस्थामा छ?
तपाईँलाई म भनौँ, म जुन दिन सांसदमा केपी ओलीसँग असहमति भएर बोल्छु त्यो बेला धेरै एमालेका सांसदहरू नेताहरू मलाई फोन गरेर भन्छन्, आज त रातभरि अच्छासँग सुत्न पाइने भयो, तपाईँले हाम्रा कुरा बोलिदिनु भयो, भनिदिनु भयो, धन्यवाद, यस्तै गरी बोलिदिइराख्नु होला भनेर भन्नुहुन्छ।
बताइदिनुहोस्।
त्यसैले कति गुटबन्दी भएको होला तपाईँहरू आफै अनुमान गर्नुहोस्।
बाहिर किन बोल्न सक्दैनन् एमाले सांसद?
अब यस्तो
मेटमरीले नि किन बोलिदिनु पर्ने?
छ, अब सबै मेटमरी जस्तै होइन, मान्छे बोल्न सक्ने, आँट भएका मान्छे, लोभ भएका मान्छे, डर भएका मान्छे हुँदैन नि त।
साहसी हुँदैनन्।
डर नभएका मान्छे, लोभ के बोलिएन भने केही पाइन्छ कि भन्ने धेरै त्यस्ता चेत भएका मान्छेहरू हुन्छन्। त्यो कारणले बोल्न सक्दैनन्, भन्न सक्दैनन्। मलाई लाग्छ एमालेका धेरै सांसदहरू अब बिरामी पर्छन्, किनकि बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्, होइन, मनको इच्छा व्यक्त गर्न सक्दैनन्, भित्रभित्रै गुम्स्याएर कति दिन राख्ने, त्यो रोग रहन्छ।
मानिज्यू, यो एमालेको खरो आलोचना गरिरहँदा नि तपाईँको पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भएको छ।
त्यसैले
अनि महाधिवेशनमा दुईजना उयो अध्यक्ष र महासचिव दोहोऱ्याउने बाहेक त्यो महाधिवेशनको नाटक जे भयो नि तपाईँहरूको आलोचना त गर्दै हुनुहुन्छ, यता दोकान बन्द होला भन्ने डरले महाधिवेशनै नसुध्दै आउनुभयो कि त्यो पो देखियो त तपाईँको फेरि?
होइन। अब हामीले 93 छानेका छौँ, 299 छान्नु बाँकी छ। अब 10 दिनको अवधिमा हामीले बाँकी सबै पदमा छान्छौँ र पदाधिकारी पनि चयन गर्छौँ। त्यसैले जे लिमिटेसन छ समय, त्यो भित्र हामी टुङ्ग्या छौँ।
अब तपाईँहरू
अघिकै प्रश्नमा माननीयज्यू, अब भनिदिनुहोस् त, नेकपा एमालेको सम्भावित नेतृत्व कसले लिन सक्छ?
सम्भावित नेतृत्व त केपी ओली रहँदासम्म कोही बोल्नै सक्दैनन्। अब नबोलेपछि उनी रहिरहन्छन्। अनि विद्या भण्डारी आउने कुरा त्यो नाटक मात्रै हो, यो बाहेक अर्को केही पनि होइन। त्यसैले ओली रहँदासम्म ओली नै रहन्छन् बाँच्दासम्म। र उनी त यो देशको प्रधानमन्त्री हुने, सारा अनुकूलका मान्छे हुने, निरङ्कुश शासक बन्ने, अनि मोदी जस्तै हुने, ट्रम्प जस्तै हुने, म पनि कहाँ कम छु भन्ने थियो त। तर बुद्धि नपुर्याएर नै बिचमा गए, त्यो खालको सम्भावना थियो। तर आफ्नै बुद्धिले, आफ्नो घमण्डी पाराले यिनी जाकिएका छन्।
मुखमा आएको गाँस खस्छ त ओलीजीको माननीयज्यू?
तपाईँ हेर्नुहोस् त, आज त सबै कुरा के फेरि सचेत भइहाल्छन्। तर
मानिसहरू आज तपाईँ त्यसो भन्नुहुन्छ, पर्सि 28 गते बेलुका तपाईँको पार्टी अध्यक्षलाई दुईटा सिट मन्त्री दियो भने दौडेर जानुहुन्छ तपाईँहरू बालुवाटार,
यस्तो छ, होइन होइन, त्यो त अब संसदीय दलले गर्ने नै, संसदीय दलले अब 10 जना छौँ, 2 सिट पनि
मात्र 2 सिट, दुईटा मन्त्री दियो
दुईटा मन्त्रालय
होइन।
भने, खुसी भएर तपाईँहरू सबै कुरा बिर्सेर जानुहुन्छ।
तर यस होइन होइन, तर के छ भने म सम्भावना ओली प्रधानमन्त्री होलान् भन्ने म सम्भावना देख्दैन है।
कहीँ कतै सम्भावना छैन त ओलीजीको?
यो मेरो ठाउँबाट हेरेर त्यस्तो देख्छु होइन, तर मैले देखेका सबै चिज अब सत्य होला भन्न सकिन्न, तर मेरो आफ्नो ठाउँबाट उनी होलान्।